अहिले हामी सुन्दरी माईको ड्याममा आइपुगेका छौँ। यो ड्यामको झरना हो, यहाँबाट बगिरहेका छन् खोला। टोलीहरू हुक्का खाँदै हुनुहुन्छ। यो चाहिँ एकदम जोखिमपूर्ण ठाउँ हो। यहाँ चाहिँ ड्याम बनाएर यहाँको पानी चाहिँ काठमाडौँ प्रशोधन गरेको छ भन्ने कुरा हल्ला सुनेको छ। ल हेर्नुहोस् कति ठुलो पोखरी छ यहाँ। हाम्रो काठमाडौँमा रहेको एउटा ठुलो पोखरी हो यो। यहाँ चाहिँ बत्ती निकाल्नलाई प्रशोधन गर्ने एउटा ठुलो हाइड्रोपावर छ भन्ने कुरो सुनेको छ। होइन, यता
होइन, यता भन्नु। अहिले हामी जानुपर्छ यता हो तल।
प्रवेशद्वार भनेर यहाँ राखेको छ। अब हामी अहिले सुन्दरी माईको मन्दिरमा, यो चाहिँ सुन्दरी माईको थानमा जाने बाटो हो। यहाँ चाहिँ मजाले यसरी बनाएको छन्। हेर्नुहोस्, जङ्गलको बिचमा यसरी एउटा छ। यहाँ चाहिँ सुन्दरी माईको मन्दिर वरिपरि फोहोर नबनाउनुहोस्, सफा गर्नुहोस् भनेर चाहिँ राखेको छ। ल हेर्नुहोस्, यस्तो यस्तो ठाउँमा यसरी विकास भएको छ। काठमाडौँ भित्र चाहिँ अलिकति नभएको भन्नु मात्र पर्ने हो। बाहिर अलिकति त्यस्तै उस्तै ठाउँमा र पर्यटकीय स्थलमा चाहिँ हेर्नु त कस्तो। ल हेर्नुहोस्, तपाईँहरू पनि एकचोटि आउनु होला यो ठाउँमा हेर्न, घुम्न, एकदम रमाइलो छ। अनि अहिले भर्खर घुमेर फर्किँदैछौँ। अब मन्दिर पुगेर आउँ हिँड्नु, यहाँ आएपछि मन्दिर गएर आउँ हिँड्नु, सुन्दरी माईलाई पनि दर्शन गरेर आउँ। यही हो सुन्दरी माईको मन्दिर भने। ल हेर्नुहोस्, हामी यो सुन्दरी माईको मन्दिरमा आएका छौँ। अब हामी दर्शन गरेर फर्किने भन्ने विचारमा छौँ। ल हेर्नुहोस्, यस्तो ठाउँमा आएर भगवान् सुन्दरी माई आएर बस्नुभएको छ। यहाँ एकदम पुर्खादेखि नै यो ठाउँमा एउटा धेरै पहिलादेखि देवी भगवान्को एउटा स्थान थियो अरे। अहिले पूजाआजा गर्दै जाँदा भगवान् सुन्दरी माई यहाँ प्रकट हुनुभएको छ। ल हेर्नुहोस्, हामीले भगवान्को स्थानमा आएर घन्टी बजाउँछ। भगवान् सुन्दरी माईलाई सबैले दर्शन गरौँ। ल हेर्नुहोस्, यहाँ हवन गर्न मिल्छ। देवीको नाउँमा हवन गर्नुपर्छ भने तपाईँहरू हामीलाई सम्झना गर्नुहोस्। यस स्थानमा आएर हवन गराउनेछौँ हामी। ल हेर्नुहोस्, पानीले खनेर ढुङ्गालाई त्यस्तो आकार बनाएको छ। ल हेर्नु, पर्यटकीय स्थलमा यो एउटा रमणीय ठाउँ हो। तपाईँहरूले आउनुहोला, यस ठाउँमा आएर रमाइलो गर्नुहोला। ल हेर्नुहोस्, ल हामीले पहिला आएको बेला यो ठाउँमा पौडी खेलेका थियौँ, त्यो पारीबाट आएर यहाँ पौडी खेलेका थियौँ। अहिले हेर्नुहोस् त, यो ठाउँ सानो भएछ। यहाँ चाहिँ घुम्ने ठाउँ हो। ल दुईवटा समुद्र मिलेर एउटा बनेको छ। खतरा स्थान रे यो। यो ठाउँमा मान्छेलाई लगेर तानेर यो भित्र चाहिँ यहाँभित्र मान्छेलाई तानेर मारेको छ अरे भन्ने कुरो सुनेका छौँ। यस्तो यस्तो ठाउँ छ हेर्नुहोस्, जोखिमपूर्ण स्थान भनेर देखाएको छ। ल हेर्नुहोस् कस्तो आकारको ठाउँ छ।